हत्तेरीमा टोक्ने त हजुरको कमेन्ट। यो कमेन्टलाई मैले त पढिनँ हो, तपाईँहरू आफै पढेर आफै के भन्न चाहन्छ भन्नु होला। म यो होइन, यो अहिलेको स्वतन्त्रताको अधिकार सबैलाई छ। मैले आफ्नो हिसाबले जस्तो गरौँ, म जेसुकै गरौँ, मेरो बारेमा चिन्ता किन लिनु पर्यो? मैले के गर्छु के गर्दिनँ यसको विषयमा चाहिँ टाउको किन दुखाउनु पर्यो? अचम्म मान्छु बा, होइन के हो यस्तो अचम्म। अब यो मान्छे कतिको भलाद्मी रहेछ त भनेर चाहिँ उसको प्रोफाइल खोलेर हेरेको, मान्छे त ठिकठाकै छ नि त, मान्छे भला भलाद्मी लाग्छ, नाम पनि कति राम्रो श्याम श्रेष्ठ है, श्रेष्ठ भनेपछि सबै जातमा पनि सबैभन्दा श्रेष्ठै हुनुपर्छ, सोचमा पनि सबैभन्दा श्रेष्ठै हुनुपर्छ र हर विचारमा पनि सबैभन्दा श्रेष्ठ हुनुपर्छ भन्ने मैले सोचेको थिएँ कि श्रेष्ठहरूको चाहिँ नाममा जातमा सबैकोमा चाहिँ कलङ्कै लगाएर जानु भइस् त हजुरले। म के भन्नु खै अब यसमा, म त के पनि भन्नु, साथीहरू हेर्नु होला त यो के यस्तो अचम्म खै खै होइन। जोसँग जे काबिलियत छ त्यसले त्यही गर्ने हो कि होइन। मैले जस्तो जानेछु त्यस्तै गर्छु, मलाई सिकाउनलाई चाहिँ परेन, मैले आफै सिक्ने प्रयास गरिरहेको छु। मैले गएर अहिले अर्काको भिडियोमा मन्टो छिराएर मात्र होइन कि मैले आफ्ना भिडियो पनि धेरै हालेको छु। मेरो प्रोफाइलमा गएर हेरेन, गएर हेर, त्यहाँ लाइभमा पनि छु म। मेरो प्रोफाइलमा गएर हेर त, त्यहाँ फनी भिडियो पनि छ, हर प्रकारको भिडियो, इन्फर्मेटिभ भिडियो पनि छ। मैले हर प्रकारको भिडियोहरू हालेको छु। त्यति मात्रै नभएर मेरो युट्युबमा गएर पनि हेर, भीम ज्ञवाली सर्च गरेर त्यहाँ पनि गएर हेर, मैले हमेसै इन्फर्मेटिभ भिडियो हाल्छु। मैले एक अर्काको सहकार्य, सहयोग र कसरी मद्दत गर्ने एकअर्कालाई त्यस विषयमा हाल्छु कि त्योमा पनि मैले भन्न खोजेको जानकारी कस्तो छ त्यो बुझ न बाबा, त्यो बुझ के भन्न खोजेको छ त्यो भिडियोले, मैले के भन्न खोजेको छु त्यो बुझ न, त्यसले चाहिँ कथाले मागेको के छ त्यो बुझ न। त्यतिकै जे पाए त्यही कमेन्ट गरिदिने, कमेन्ट गरेर चाहिँ के नै उपति पारुला जस्तो गरेर हत्तेरी यो हेर्नु चाहिँ साइडमा छ नि। सकिनँ, धौ भयो मलाई त, हाँस्दा पनि धौ भयो यार, हाँस्ने कि रुने, हाँसेरै जिन्दगी बिताउँ न होइन। ल ठिक छ, केही भन्नु त।